Hello guys.
नयाँ नौलो एपिसोड। यसमा नयाँ प्लस नयाँ फिचर्स।
अनि अब अन्तिममा चाहिँ के भन्छ त हाम्रो युथहरूलाई?
4000 जति चाहिँ म कमाउँछु। मैले स्टार्टिङ फेस सिटीबाटै गरेँ र सो गाइस, फेरि पनि आइसकेको छु नयाँ नौलो एपिसोड। आज चाहिँ खासै त्यस्तो केही छैन र देख्न सक्नुहुन्छ, गर्मीमा पाकेर बसिरहेको छु, पसिना काटिन्जेल भइरहेछ। के गर्नु, यस्तै छ। पौडी खेल्न जाउँ भने साधन छैन। अब मेरो एउटा मात्रै साधन छ कि खुट्टा।
Hello guys.
भ्लगमा यसलाई welcome छ ल अनिस कुलुङ राई।
गाइज, मेरो सब्सक्राइबर चाहिँ आइसकेको छ मिटअपको लागि।
ओ हजुर हो।
Thank you.
Welcome.
हजुरको एक सपोर्टले म तल लेभलदेखि कहाँ माथिसम्म आकाशको दोस्रो लेभलमा पुग्छु।
हो हजुर हो।
धन्यवाद, धन्यवाद।
कहाँ हिँडेको?
स्वागतम।
चाहिँ ओभर गर्मी भएर बाहिर निस्कनु आज भिडियो बनाउनु पऱ्यो भनेको, गर्मीले नसकेर चाहिँ हाम्रो गाउँ हो। अरे कसको सिटी हो यो? अरे कहिले किनेछ सिटी?
भर्खर 2-3 हप्ता भयो।
ए कति पऱ्यो अनि? दामी किने जस्तो।
यो मात्र लाख।
2.5 लाख?
हजुर।
तर जोत्तो भएछ नि तैँले त अस्तिदेखि तैँले 5 करोड घरि 5 लाख, अहिले सिटीलाई पनि 2.5 करोड भनिदिने।
2.5 लाख हो।
2.5 लाख।
बस्नुहोस् न, कहाँ जाने कि?
होइन, मलाई यसको फ्युचर्सहरू भन्नु त के छ?
ए अब केही छैन फिचर्स, लगभग नर्मल नर्मल नै भनौँ न। लगभग यो चाहिँ पाथीभारा र उता हुन्छ नि मेन कम्पनीको कोल्याब भएर यो यस्तो सिटीको नाम चाहिँ पाथीभारा भएको। र प्लस हाम्रो यहाँ ह्यान्डल हुन्छ नि, यो ह्यान्डल।
यो चाहिँ के हो माथिको चाहिँ?
यो भनेको चाहिँ लाइट हो है। अनि यो भनेको चाहिँ जस्ट हुन्छ नि त्यो मेन हाइवेमा पुगेपछि लेफ्ट जाने कि राइट जाने कि हो, त्यस्तो इन्डिकेटर हो।
यस ए ओ इन्डिकेटर, ओ या।
Yeah, this is guys look
अनि last one, oh this horn
yeah, this is for music हो के, यसरी म्युजिक रेडियो यसरी।
अनि this one.
यो चाहिँ हजुर, यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि फोनको लागि क्या त फिचर्स हुन्छ नि, ठक्कमा यसरी राखेर हामीले जे पनि क्यामेरा अन सन पनि गरिन्छ, त्यस्तै हो यसरी।
अनि यहाँ चाहिँ के त, यता चाहिँ के छ अरू?
प्लस यो चाहिँ लाइट हो क्या त, फर्स्ट लाइट र यताको लाइट।
ए अगाडि
र यो चाहिँ यसलाई लास्ट वान बटन यो कम्प्युटर हो क्या,
ओके। चस्मा चाहिँ कतिको हो यो? अनि दामी छ त खोइ साइड।
जस्ट 1 करोड।
आमा आमा।
यसमा नयाँ प्लस नयाँ फिचर्स के छ भन्दाखेरि यहाँ हाम्रो देख्न सक्नुहुन्छ, यहाँ जस्तै हजुरहरूलाई सिम्पल मिरर जस्तो देखिरहेको छ होइन, पुरानो यस्तो पाथीभारा रिक्सा भन्दाखेरि यो नयाँ फिचर्समा आएको छ। यो चाहिँ हामीले ब्याकग्राउन्ड पछाडि हेर्न सकिन्छ क्या टक्क पारेर मिररमा।
ओके, पछाडि उता पनि रहेछ है फ्यान।
हजुर हेर्न सक्नुहुन्छ त्यो,
कहाँ छ क्यामेरा चाहिँ, कहाँ छ हेरिदिउँ न, देखाउनु मिल्छ?
आउनुहोस् न यता।
ओके,
क्यामेरा है ल, यो चाहिँ
दामी रहेछ है।
देख्न सक्नुहुन्छ। त्यसै पाथीभाराहरूले नयाँ नयाँ अपग्रेड गरेन त नेपाल पनि अवश्य अपग्रेड रहेछ, हजुरहरूलाई त्यस्तो लाग्दै छैन।
त गरिदिनु पऱ्यो नि त।
ए
अनि कति कमाउँछस् हौ दिनमा? अनि के छ यसमा फ्युचर छ?
म दिनमा चाहिँ लगभग हुन्छ नि 4000 जति चाहिँ म कमाउँछु। र यसमा चाहिँ फ्युचर अफकोर्स है।
अहिलेको युथहरूलाई भन्नु सक्छस् त?
म भन्नु सक्छु, उनीहरूले नि अब हुन्छ नि के के आफ्नो सेभिङ गरेको पैसाहरूलाई उता प्लस लोन लिएर पनि किन्नु सक्नुहुन्छ सिटीहरू।
अनि दिनमा 4000?
कमाइहाल्छु नि 4000।
आमा, 4000 त अति कमाइँदो रहेछ त नि। अनि के अरू के के कसरी चाहिँ अब कति खान्छस्, कति सेभिङ गर्छस्, के हो यो चाहिँ?
अब मैले म चाहिँ सेभिङ चाहिँ 2000 गर्छु र प्लस 2000 चाहिँ म एक्सपेन्डिचर गर्छु। केमा भन्दाखेरि मैले सिटी चार्जिङ हुन्छ, त्यो घरको केही आइटम्सहरू हुन्छ।
सकिन्छ होइन, यताउति लडबसन। अनि कति महिनामा कति हुनेछ त?
लगभग मैले सेभिङ गरे अनुसार चाहिँ मैले क्यालकुलेसन गरेर चाहिँ 60,000 हुँदो रहेछ वान मन्थमा चाहिँ। र इयरली कुरा गर्ने भने 7 लाख है। म विदेश जानु छोडेर म यहीँ युवाहरूलाई म यहीँ रोजगारी पनि दिन सक्छु। अब वान इयरमा त अब मैले 7,000 खाने भइहालेँ। त्यसमा अब मैले सिडी अब हुन्छ नि, वान इयरमा मैले कतिवटा सिडी झिकेर त्यसरी नै म आउने वर्षमा पनि त्यसरी नै झिक्दै गएँ भने म अवश्य नेपालमा मैले फ्युचर देखेको छु। र मैले युवाहरूलाई विदेश नजाओस् र नेपालको पैसा नेपालमै रहोस् र मैले हुन्छ नि सिटीमै फ्युचर देखेको छु र मैले युवाहरूलाई पनि म यसमै सिफ्ट गराउनु खोज्छु।
Nice nice.
त्यस्तो छ है।
अनि खुसी छस् जे होस्?
किन खुसी नहुनु, अवश्य खुसी छु नि म।
अनि अहिलेको युथहरूलाई चाहिँ यही भए सल्लाह दिन्छ सिटीमै?
अहिलेको युवाहरूको सोच चाहिँ के छ भन्दाखेरि मिनिमम उनीहरूले सोचेअनुसार चाहिँ +2 सकेर विदेश जानेछ र मैले यहीँ केही युवाहरूलाई नै रोजगारी दिएँ भने म खुसी र मेरो मन झन् खुसी हुन्छ।
अब तैँले प्लानिङ चाहिँ के गरेछ अगाडि? अब यसरी नै मात्रै 4000 मात्रै कमाउने हो कि के छ अगाडिको?
होइन होइन, अब मैले
सिटी मात्रै चलाउने हो कि?
होइन, अब मैले सिटीबाटै अब मैले केही प्रफिट सफिट लिएँ भने अब त्यसबाट हेरेर सोच्दै जाने हो। अब मैले अब पछि अब केही अब धेरै अर्निङ हुन थाल्यो भने म थाहा होला नेपालमा अहिले केही रोजगारीको लागि फ्याक्ट्रीहरू उद्योगहरू छैन। त्यसको म त्यो हुँदी म आफ्नो लगानी गर्छु र देशलाई पनि अलिक आम्दानीजनक फाइदा हुन्छ।
अनि Nice nice. अनि अब अन्तिममा चाहिँ के भन्छस् त हाम्रो युथहरूलाई, न्यू जेनेरेसनहरूलाई?
म खासै म धेरै लामो पनि भन्न चाहन्न र सुनिराख्नु भएको छ होला, अहिलेको देशमा बुढापाका बाहेक केही छैन, युवाहरू जति सबै बाहिर विदेश जानुभएको छ र अहिले नै यसरी युवाहरू विदेश जाने जारी निकै तीव्र गतिमा छ र आउने वर्षमा पनि यसरी नै भयो भने देश कसले चलाउने?
सक्सेस।
युवाहरू बेगर कसले, युवाहरू हुँदैन देशमा। र म युवाहरूलाई म के भन्न चाहन्छु भने विदेश नजानुहोस्, मैले जसै सिटी निकालेर केही गर्नुहोस् र सिटीमै केही आम्दानीजनक आफूले सेभिङ गरेर त्यसरी गर्दै जानुभयो भने हजुरहरूले मैले जस्तै केही प्रफिट सफिटहरू कमाउनु मैले स्टार्टिङ फेज सिटीबाटै गरेँ र मैले हुन्छ नि एक दिनमा 4000 कमाएर प्लस 2000 सेभिङ गरेर 2000 एक्सपेन्डिचर गरेर यसरी नै हजुरहरूले पनि केही गर्नु सक्नुहुन्छ भने मेरो लागि।
अब सबैले तैँले यस्तो पर्चेस गर्नु सक्दैन होला नि त, कसरी लिने त अर्को तरिका?
होइन, उनीहरूले पर्चेस गर्नु सक्नु भएन, मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र म होइन, म चाहिँ कसरी दिन्छु भन्दाखेरि चाहिँ नि भाडामा दिन सक्छु है।
तैँले चाहिँ कसरी दिन्छस्, के हो, कसरी दिनको चाहिँ कसरी हुन्छ?
मलाई 500 जस्तै 500 है, ल 500 पुग्छ र हुन्छ नि अरू अरू पैसाहरू चाहिँ आफू लिएर जान सक्नुहुन्छ। त्यसबाट सेभिङ चाहिँ मेन है।
त्यसरी पनि गर्नु। ओके।
जस्तो मान्छे भएपछि चाहिँ हुन्छ नि एउटा थिङ चाहिँ के राख्नुपर्छ भने saving, without saving the man can't do anything. Okay, त्यसरी नै मैले सेभिङ गरेर देख्नुहुन्छ। सिडी ल्याइसकेँ है। त्यस्तै छ कुराकानीहरू।
अब त्यसो भने अरू सिटी अझै थप्ने विचारमा छस् कि छैनस्?
म अवश्य म छु सिटीहरूमा थप्नेमा। म युवाहरूलाई म विदेश नजाउन् र म यहीँ केही म रोजगारी दिन चाहन्छु। मैले भनिसकेँ, मेरोमा काम गर्न आउनुहुन्छ भने 500 मलाई सम्पर्क नम्बरमा हजुरलाई म डिस्क्रिप्सनमा राखिदिन्छु।